घाँस काटेर ऊ 12 बजे वहाँबाट आयो। आउँदाखेरिमा अनि यहाँ पनि जिप्सीले हानेर अनि मारेर अनि पुरिसकेको रहेछ। झुक्क्याएर लडायो होला। त्यहाँबाट पछि मान्छे अब यो खर्च गर्नुभन्दा मारिदिनु सुक्छ भनेर खाल्टा खनेर पुरिसकेको रहेछ। को पुर्यो को पुर्यो भनेर चाहिँ यो पनि थाहा छैन।
भनेपछि कसैले नदेखेको भए त्यतिकै गायब हुने रहेछ।
गायब हुने, गायब।
दर्शकवृन्द, केही दिन अगाडि अथवा 3 दिन अगाडि सरस्वती कुमाल जो 45 वर्षकी, उहाँको बाटो निर्माण गर्ने क्रममा जेसिबीले लागेर उहाँको मृत्यु भएको भनेर चाहिँ उहाँका आफन्तहरूले आरोप लगाइरहनु भएको छ। उहाँको मृत्यु भयो र पुरिएको भन्ने पनि कुरा आइरहेको छ र यो घटना कसरी भएको थियो र जो मेसिन चालक अथवा अपरेटर फरार छन् र यी विविध विषयमा उहाँको घरमा बुझ्नका लागि आइपुगेका छौँ र यतिखेर हामीसँग मृतकका श्रीमान हुनुहुन्छ। उहाँसँग यो घटनाको विषयमा हामी केही जानकारी लिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई। नाम भनिदिनुहोस् न हजुर।
नाम मेरो सुब्बा कुमार।
सुब्बा कुमार।
हजुर।
ए, अनि जस्तो यो घटनातिर छिरौँ सिधै है, पीडामा हुनुहुन्छ हुन त, कसरी भएको थियो त्यो दिन र तपाईँ कहाँ हुनुहुन्थ्यो त्यस बेला?
अब म गोरु हेर्न गएको थिएँ, बस्ती चराउन गएको थिएँ।
हजुर,
उतै बुढी बाउनी घाँस काट्न उतै गएको थियो। घाँस काटेर ऊ 12 बजे वहाँबाट आयो। आउँदाखेरिमा अनि यहाँ पनि जिप्सीले हानेर अनि मारेर अनि पुरिसकेको रहेछ।
तपाईँ चाहिँ त्यो दिन खेतमा हुनुहुन्थ्यो?
म खेतमा हुन्थेँ।
त्यतिखेर के गर्दै हुनुहुन्थ्यो तपाईँ?
म गोरु चराउन गएको थिएँ। हजुर।
चराउन, जोत्न भन्ने कुरा आइरहेको थियो।
जोत्ने होइन, जोत्नु छैन, चराउन गएको थिएँ।
ए
जोतेर चाहिँ भ्याइसकेको थिएँ मैले, त्यति हो।
आहा, त्यो घटनास्थलदेखि तपाईँको खेत चाहिँ कतिको टाढा?
मेरो खेत त टाढै यहीँ पारी पर्छ,
जुन घटना भएको ठाउँ थियो नि त्यहाँबाट चाहिँ कति टाढा?
त्यहाँबाट आधी घन्टा लाग्छ।
ए, निकै टाढा पर्दो रहेछ। उहाँ बिहान कति बजे यहाँबाट निस्किनु भएको थियो?
बिहान 8:30 बजे गएको थिएँ।
अरू नबोलिदिनुहोस् न ल, उहाँलाई मात्रै सोध्छु अनि तपाईँहरूसँग पनि कुरा गरौँला नि एकछिनमा है।
8:30 बजे गएको यहाँबाट घाँस काट्न।
अँ,
घाँस काटेको वारिपट्टि, म वस्तु चराएको पारिपट्टि। अनि बुढीमाउ यहाँ पाइ भात खुवाइ पनि थियो होइन।
ए हजुर।
म अब घाँस काटेर जान्छु अब बुढा भनेर आयो। म त बस्ती चराइरहेको थिएँ। अनि मलाई खबर दियो, यस्तै हो 1 बजे हो कि 1:30 बजेतिर खबर पाएँ। फोनमा भान्सेले आयो। फोन गर्दाखेरि अनि म गोरु ल्याएर बाँधेर जाँदाखेरिमा पुरिसकेको रहेछ। फेरि
चाहिँ त्यो घटना भएको चाहिँ तपाईँले कतिखेर थाहा पाउनुभयो?
म त यसै 1 बजे 2 बजे थाहा पाएको।
लगभग 1 घन्टा ढिलो थाहा पाउनु भएछ। कसले भन्यो तपाईँलाई त्यस बेला?
मेरो भान्जा कान्छा भान्जाले भनेको फोनमा
तपाईँ डाइरेक्ट त्यस बेला त्यहाँ आउनुभयो होला घटनास्थलमा। कस्तो थियो?
आएको थियो। गोरु लिएर आएँ, गोरु चराएर ल्याएर बनाएर बाँधेर अनि फेरि म गएको।
ए, कस्तो देख्नुभयो, कस्तो थियो त्यस बेला त्यहाँको अवस्था?
त्यस टाइम त अब घोप्टो पारेर चेपिया थियो।
हजुर
अनि त अब पुरै निकालेको थिएन, अलिकति म देखाएर मात्रै राखेको थिएँ। जिपिसीले निकालेको हो।
हजुर।
अब
त्यतिखेर तपाईँ आइसक्दाखेरि त्यहाँ मान्छेहरूको उपस्थिति कस्तो थियो? को को आउनुभएको थियो?
म पुरै पब्लिक आइसकेको थिएँ।
तपाईँ ढिलो आइपुग्नु भएको छ त्यसो भए प्राय।
ढिलो ढिलो आइपुगेँ म।
हजुर,
गोरु चराइकन लिएर आएर बाँधेर अनि गएको म त पछि। म आउँदाखेरि चाहिँ 3 बजिसकेको थियो होला,
भनेपछि अपरेटर त्यतिखेर फरार भइसकेको थियो।
फरार भइसकेको थियो होला।
कतिखेर फरार भयो, के भयो भनेर त्यहाँको मान्छेहरूले त भने होला नि त, त्यहाँ उपस्थित भएकोले चाहिँ।
थाहै छैन मलाई, कसैले थाहै छैन, हामीलाई त थाहै छैन। अनि त के भन्ने त, अब देखेकै छैन। फरार भएको कति बजेको गयो, कति बजी के भयो। यो भएको चाहिँ पौने घटना भएको चाहिँ 12:30 12:45 बजेको कुरा घटना हो। त्यो चाहिँ
ए, अनि जस्तो त्यो अब त्यहाँबाट शव त तत्काल निकाल्ने कुरा भएन होइन, निकालिएन।
निकालिएन,
कुन दिन निकालियो त्यो शव ठ्याक्कै?
हिजो निकाले हो।
हिजो मात्रै है?
हिजो हो कि हिजो होइन, हिजो हो, हिजो निकाले हो।
त्यसपछि के गरियो शवलाई? र प्रशासनहरू त्यस बेला आइसकेको थियो होला होइन तपाईँ त्यहाँ आइपुग्दा?
हजुर,
त्यही अगाडिकै कुरालाई जोडेँ, जस्तो तपाईँ त्यहाँ आइसक्दा प्रशासनबाट होइन, प्रहरी प्रशासनहरू आइसकेको थियो होला?
परस्पर थियो, उनीहरू पनि थियो, परस्पर सबै थियो।
ए,
माथि
जस्तै त्यहाँ बाटो निर्माण गर्नका लागि अन्य चाहिँ हुन्छ नि त्यहाँ लेबर नभनौँ होइन, श्रमिकहरू पनि हुनुहुन्थ्यो होला होइन?
थियो थियो थियो, काम गर्ने मान्छे पनि थियो, उनीहरू पनि भागेछ त नि।
कति थिए त्यहाँ तपाईँ पुग्दाखेरि चाहिँ श्रमिक?
थिएन, कोही पनि थिएन, कोही थिएन, कोही थिएन।
कोही थिएन त्यस बेला चाहिँ? कहाँकोहरू हुनुहुन्थ्यो त्यहाँ प्रायः?
त्यो काम गर्ने मान्छे कुल्ली चाहिँ भने चाहिँ यहाँ त्रिशुलीको, नाकोटको, होइन होइन नाकोटको, सबै नाकोटको कुल्ली चाहिँ,
यहाँको कोही स्थानीयहरू हुनुहुन्न थियो त्यहाँ? भनेपछि एकजना पनि थिएन तपाईँ त्यहाँ पुग्दा?
एकजना पनि थिएन, कोही पनि थिएन।
ए, अब के हुँदैछ पछिल्लो अवस्थामा चाहिँ? अहिले अब हिजो सब निकालियो त्यहाँबाट होइन, अहिले के हुँदैछ त अहिलेको अवस्थामा चाहिँ?
खै के हुन्छ थाहा छैन। अब लास्ट चाहिँ उहाँले धादिङ लिएर गएको पोस्टमार्टमको लागि, अब के हुने के नहुने थाहा छैन।
अनि को को जानुभएको छ?
अब जो मार्ने मान्छे चाहिँ फेलै पारे छैन, अब त्यसलाई फेला पाऱ्यो भने छिटै हुन्थ्यो होला, अब थाहा छैन।
हजुर,
अब त्यो
उता पोस्टमार्टमको लागि चाहिँ को को जानुभएको छ?
दुई भाइ छोरो गएको, अनि मेरो जेठान गएको, अनि भतिजो गएको।
ए, अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ, को को हुनुहुन्थ्यो?
मेरो परिवारमा छोरोहरू छ, 3 भाइ 2 बहिनी छोरी।
अनि श्रीमती, 5जना छोराछोरी।
हजुर,
त्यसमा अहिले 2जना छोराहरू जानुभएको छ उता।
दुई भाइ छोरो गएको, कान्छो र अनि जेठो गएको, एक भाइ छोरो यही हो।
ए, अनि उहाँ चाहिँ 45 वर्षको, तपाईँ कति वर्ष?
म 65 वर्ष,
भनेपछि ठ्याक्कै 20 वर्ष कान्छी विवाह गर्नुभएको थियो। उहाँको माइती कुन ठाउँ?
ठुलो गाउँ,
ए,
2 नम्बर पर्छ उनीहरू। हामी 1 नम्बर वार्ड पऱ्यौँ, उनीहरू 2 नम्बर पऱ्यो ससुराली चाहिँ।
उहाँको अवस्था कस्तो थियो? उहाँ कस्तो प्रकृतिको हुनुहुन्थ्यो तपाईँको श्रीमती चाहिँ?
श्रीमती मेरो अलिअलि खोचाउँथ्यो कि, अनि जस्तो घाँस पनि काट्थ्यो, दाउरा नि लिएर आउँथ्यो।
हजुर,
अब गोरु एकल गोरु छ, त्यसलाई खुवाउनु पऱ्यो, बाख्रा छ, घाँस काटेर आउँदा जहाँ पनि बन्यो बेला पात सब हिँड्थ्यो। त्यो त अब झुक्क्याएर मारेर हालिदिएको रहेछ। अनि बसवालाले देखेछ, पछि बस्ने एउटा पेसेन्जर केटीले, अनि आएर माथि गाविसमा गएर बनाएर नगरपालिका गएर भन्दैछ। अनि गइरहेको रहेछ ऊ माथिको अध्यक्ष। अनि मान्छे खोल हेर्नु हेर भन्दाखेरिमा उनीहरू पनि लेबरवालाले पनि गरेन हतपत, तँलाई मारिदिउँ कि भन्दाखेरिमा अनि खोस्नु थालेको रहेछ। अनि फेरि ढाँडगाउँको एउटा ड्राइभर रहेछ डिपी चलाउने, ऊ आएर उनीहरू डिपी ल्याएर भनेर खोजेर हेर्दाखेरि अनि लास अलिकति देखा पारेर अनि त्यत्तिकैमा आएको।
उहाँ कस्तो हुनुहुन्थ्यो? जस्तै छरछिमेकमा कतिको मिलनसार, परिवारमा कस्तो हुनुहुन्थ्यो?
परिवारमा नि सही थियो, अब
एकदमै राम्रो हुनुहुन्थ्यो।
एकदम राम्रो, कसैले केही पनि नभन्ने, गाउँको पुरै छिमेकीले सबैलाई थाहा अरे।
तर छोटो उमेरमै 45 वर्षकै उमेरमा यस्तो घटना भयो होइन, अकल्पनीय घटना भयो, त्यो पनि हामीले कल्पनै गर्न नसकिने त्यसरी त्यस्तो खालको घटना भयो।
घटना भयो,
अब तपाईँहरूको माग के छ होइन? अब जुन हत्यारा नै भनौँ अब त्यो मान्छेलाई होइन, अहिले फरार छ, के भन्नुहुन्छ?
फरार छ त्यो। अब फेलै पारे छैन, अब के भन्ने त, अब अहिले समाउने त अब पर्यटकले समाउने हो, हामीलाई त थाहा छैन अरे। त्यो ड्राइभरको नाम पनि चिने छैन, देख्न चाहिँ आउने जाने बाटो त्यही थियो, दोता चलाइरहन्थ्यो।
के भनिरहेको? हजुर,
मान्छे देख्यो भने चाहिँ हामी चिन्छौँ त्यसलाई हेरी, त्यति हो।
मान्छे चाहिँ चिन्नुहुन्छ देख्नुभयो भने?
मान्छे चिन्छ, ड्राइभरले चिन्छ।
ड्राइभर चाहिँ कुन ठाउँमा बस्थ्यो? अपरेटर चाहिँ यहाँ
यो त थाहा छैन कहाँ बस्छ मलाई थाहा छैन।
काम गरिन्जेल चाहिँ काम गरिरहँदा?
लेबर कहाँ बस्ने चाहिँ यहीँ हो खोल्सीमा हेरी, ज्ञानी घरमा बस्थ्यो। अपरेटर चाहिँ मलाई थाहा छैन कहाँ बस्थ्यो के गर्थ्यो भनेर थाहा छैन त्यसलाई।
जस्तै अब तपाईँको श्रीमतीलाई कतिपयले चाहिँ अब मार्यो भन्ने कुरा तपाईँहरूले गरिराख्नु भएको छ होइन, के अन्जानमा लागेको थियो कि केही भएको थियो कि केही रिसिबी थियो थिएन, केही थियो?
थिएन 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 रेसिपी कसै तिन ड्राइभर चाहिँ त्यो के को रेसिपी हो नि? त्यो कहाँको हामीले अब त यो गाउँ बेसी गर्ने मान्छे, घाँस काटेर आउने मान्छे, पानी पताएर गर्ने बाटो त्यही हो हाम्रो। आउँदाखेरिमा अनि त्यो झुक्क्याएर लडायो होला। त्यहाँबाट पछि मान्छे अब यो खर्च गर्नुभन्दा मारिदिनु सुक्छ भनेर खाल्टा खनेर पुरिसक्यो अरे।
भनेपछि त्यो सुरुमा चाहिँ अन्जानमै लागेको हो?
अन्जानमा लाग्यो होला, आफूलाई थाहा देखेको छैन, कोही देख्ने मान्छे पनि छैन।
हजुर।
अनि हाम्रो भाउजू गोठाला जाँदाखेरिमा अनि घरि घरि कुरा गर्दाखेरि मान्छे पुरिया भनेर सुनेछ, कहाँ पुरिया भनेर भाउजूले सोद्धाखेरिमा हेरी यहाँ जग्गा पुरिया भनेर लेबरले भन्दाखेरिमा अनि थाहा पाएर अनि माथिको खत्री कृष्ण नै आएको थियो, उसले आएर भन्दाखेरिमा अनि देखे मात्रै हो, अरू त मलाई हामीलाई थाहा छैन,
त्यो समयसम्म को पुरियो भन्ने कुरा पनि थाहा थिएन।
थाहा थिएन, ए र ऊ भनेर थाहा थिएन, को पुर्यो को पुर्यो भनेर चाहिँ यो पनि थाहा छैन।
भनेपछि कसैले नदेखेको भए त्यतिकै गायब हुने थिएछ।
गायब हुने, गायब हुने। हजुर
भनेपछि त तपाईँहरूले अब आवाज उठाउनु पर्यो होइन, यसरी होइन मान्छे त अब कसैले थाहा नपाएको भए होइन जिउँदै चाहिँ पुरेको हुने थिएछ होइन, अहिलेसम्म थाहा नहुने थिएछ।
हजुर।
अब प्रशासनले के भनिराखेको छ तपाईँहरूलाई अहिले?
खोइ भित्र जान दिएन हामीलाई, छोरोहरू गएको थियो, छोरालाई सोध्ने अब छोरोहरूलाई, मलाई भित्रमा जाने दिँदै दिएन, जानलाई घुस्नै दिएन,
तपाईँ भित्र जानु भएन, किन रहेछ, केही थाहा पाउनुभयो?
खोइ के थाहा छैन मलाई त।
यो चाहिँ हिजोको कुरा है।
हिजोको कुराहरू हिजो चाहिँ भित्र पस्नु दिएन। अब
अनि जुन घटना भयो, घटनापछि त्यहाँ रहेको त्यो जेसिबी पनि जलाइएको भन्ने कुरा आएको छ, त्यो कसले जलाए?
त्यो त थाहा छैन हामीलाई, कसले जलायो के गर्यो, हामी त अदलमा थियौँ, हामीलाई थाहा छैन त्यो चाहिँ जलाएको चाहिँ।
ए भनेपछि
पप्री दुनियाँभरको थियो, त्यो चाहिँ हामीलाई थाहा छैन, विदेशी चलाएको चाहिँ थाहा छैन हामीलाई, हामी त अनन्दमा थियौँ, हामी त के थाहा अरे कसले जलायो के गर्यो।
अब घटना भयो हिजो त झनै अब यहाँको समुदाय स्थानीयहरू आक्रोशित बनेर होइन प्रहरी प्रशासनमा निकै चाहिँ ठुलो आन्दोलन नै भयो भन्ने कुरा पनि छ। केसम्म भएको थियो?
त्यो भएको थियो त अब यो जडे मुर्दाहरूले गरे होला, हामीले त अब गरे छैन फेरि, त्यो जाँड खानेहरूले गरे होला जस्तो लाग्यो। अब म त परै थिएँ, त्यहाँ बसेको थिइनँ।
भनेपछि तपाईँहरूको तर्फबाट यो तपाईँहरू जो अहिले पीडित हुनुहुन्छ होइन, मेरो श्रीमती मार्यो भनेर तपाईँले आरोप लगाइराख्नु भएको छ है।
हजुर हजुर।
यदि तपाईँहरूले अब तपाईँहरूको पक्षबाट आन्दोलनै गर्नु भएको छैन भने तपाईँहरूको माग चाहिँ के रहनेछ?
आन्दोलन गरिरहेको हो अरूले चाहिँ अब त्यो जाँड खानेले चाहिँ ढुङ्गा मुढा गरेछ होला, त्यति हो, अरू त हामीलाई त थाहा छैन।
ए त्यहाँ अभद्र व्यवहार गर्ने, हुलदङ्गा गर्ने चाहिँ जड्याहरू भन्ने।
जडेहरू हो,
तपाईँहरूको मान्छे होइन?
होइन हाम्रो मान्छे होइन।